ल्याउने क्रममा अक्षय कोषका कार्यक्रमहरू, जस्तै आजीवन सदस्यहरूलाई पर्न गएका समस्याहरूमा युएईदेखि झापासम्म ल्याउने र झापामा ल्याएर पनि आफ्नो परिवारहरूलाई हस्तान्तरण गर्ने सम्मका कामहरू युएईमा बसेका झापालीहरूले गर्दै आउनुभएको छ। र यहाँ पनि नेपालमा पनि विभिन्न किसिमका वर्षेनी हामीले यस्ता कार्यक्रमहरू गर्दै गएका छौँ। जस्तै त्यही क्रममा आज न्यानो कपडा वितरण कार्यक्रम हुँदैछ। र यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि झापाली समाज युएईले गर्नेछ, गर्दै अगाडि बढ्नेछ। र यति मात्र नभएर अन्य शिक्षाको क्षेत्रमा लगायत अन्य क्षेत्रहरूमा पनि झापाली समाज युएईले आफ्ना गतिविधिहरूलाई, आफ्ना एक्टिभिटिजहरूलाई अझ सशक्त ढङ्गले युएईदेखि लिएर नेपाल, झापा लगायत नेपालमा पनि हरेक किसिमका नेपालभरि पर्न गएका समस्याहरूलाई झापाली समाज युएईले युएईमा रहेका 71-72वटा सङ्घ संस्थाहरूसँग आबद्ध भएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै झापाली समाज युएईले सहयोगका अभियानहरूलाई उहाँहरूसँग सहकार्य गर्दै अगाडि बढिरहेको छ।
गर्नका लागि नहुनेहरूका लागि केही घाँस काटेर भए पनि सहयोग गर्नुपर्छ भन्ने पवित्र हिसाबले उहाँहरूले संस्थाको विकास गर्नुभयो। ती संस्था स्थापना गर्ने हाम्रा पूर्व साथीहरूलाई म ब्याङ्कको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दछु। उहाँहरूको पवित्र समाजसेवाप्रतिको भावनालाई हामीले ब्याङ्कको तर्फबाट पनि एकाकार गर्दै विगत वर्षदेखि अहिलेसम्म हामी सहयोग गर्दै आइरहेका छौँ। किनभने सहयोग भन्ने कुरा हुनेले अलिकति घाँस कटाएर नहुनेलाई दियो भने समाजमा समानता बढ्छ। त्यही समानता बढोस् भन्नेका खातिर हामीले पनि यस्ता कार्यक्रमहरूमा उहाँहरूको साथ दिँदै आएका छौँ। एक्सेल डेभलपमेन्ट ब्याङ्क भनेको यो झापाको माटोमा जन्मिएको ब्याङ्क हो, स्थानीय स्तरको ब्याङ्क। हामीले गर्ने हरेक गतिविधिहरू यहाँको समाजलाई उन्नत बनाउने हिसाबले, समाजलाई परिवर्तन गर्ने हिसाबले, समाजकै लागि हामी काम गर्ने भएको हुनाले हाम्रो बहुत महत्त्वपूर्ण जिम्मेवारी समाजप्रति रहन्छ भन्ने पनि भावना रहन्छ।
सहयोग र सहकार्यको मूल मन्त्र बोकेको झापाली समाज युएईले 2081 सालमा दमक नगरपालिका वडा नम्बर 2 को आधारभूत श्री सरस्वती आधारभूत विद्यालयमा न्यानो कपडा वितरण गर्ने कार्यक्रम लगभग समापन हुन लागिरहेको छ। र योभन्दा अगाडि पनि झापाली समाज युएईले विभिन्न क्षेत्रमा, विभिन्न नगरपालिका, विभिन्न गाउँपालिकाहरूमा न्यानो कपडा वितरण गर्दै आइरहेको यहाँहरू सबैलाई अवगत गराउँदछु। र झापाली समाज के हो र झापाली समाजले के काम गर्दैछ भन्ने कुराको वृत्तचित्र अहिले हामीले भर्खरै प्रस्तुत गरिसक्यौँ र यो डेमो मात्र हो, यसको फुल भिडियो पुरा अंश चाहिँ हामीले अब देखाउन बाँकी छ। यसलाई हामीले कन्काई नगरपालिका अथवा बिर्तामोड नगरपालिकाको सेन्टर पारेर यहाँहरू सबैलाई देखाउनेछौँ। असहाय, अनाथ र गरिब विद्यार्थीहरूलाई वितरण गर्ने कार्यक्रम, न्यानो कपडा वितरण गर्ने कार्यक्रम, छात्रवृत्ति वितरण कार्यक्रम वर्षेनी झापाली समाजले गर्दै आएको यहाँहरू सबैलाई अवगतै छ। र यस कार्यमा सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्थाहरू, हामीलाई सहकार्य गर्ने, समन्वय गर्ने संस्थाहरूलाई धन्यवाद दिँदै र आगामी दिनहरूमा पनि हाम्रो यस कार्यक्रममा नजिक भएर अथवा जोडिएर सहयोग गर्नुहुनेछ र गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै आजको कार्यक्रमलाई म यहीँ समापन गरेको घोषणा गर्दछु। हस् त, धन्यवाद।